निर्माणाधीन अवस्थामै रहेको धनगढी–अत्तरिया ६ लेन सडकमा कमसल निर्माण सामग्री प्रयोग भइरहेको छ। 2074 सालदेखि निर्माण सुरु भएको ६ लेन सडकमा कमसल सामग्री प्रयोग भइरहेको, कालोपत्रीको काम सकिएको उक्त सडकमा अहिले फुटपाथमा ब्लक लगाउने काम भइरहेको छ। तर सोही ब्लक कमसल भएको आरोप लागेको हो। आयोजना कार्यालयकै मापदण्ड विपरीत फुटपाथमा ब्लक लगाउने काम भइरहेको गुनासो गरिएको हो। सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी–अत्तरिया ६ लेन सडक निर्माणमा कमसल सामग्री प्रयोग भएको हो। 14 किलोमिटर लम्बाइको सडकमा कालोपत्रेको काम सम्पन्न भएको छ। पटक पटक निर्माण अवधि थपेको सडकमा भने कमसल सामग्री प्रयोग हुँदै आएको गुनासो विगतमा पनि आउने गरेको थियो। अहिले भने उक्त सडक खण्डमा ब्लक लगाउने काम भइरहेको छ। पैदल यात्री हिँड्ने फुटपाथमा ब्लक लगाउने काम भइरहेको हो। सोही ब्लक कमसल भएको गुनासो गरिएको छ।
मापदण्ड अनुसार नै विपरीत त्यो कामहरू त्यहाँ भइराख्यो भन्ने अहिले सुन्नमा आएको छ। तपाईँ हामीले नै अब त्यहाँ हिँड्ने जनताहरूले हिँड्नुपर्छ। भोलिको गुणस्तरीय त्यहाँ सामान प्रयोग भयो भने त्यो राम्रो पनि हुँदैन।
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा, चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।
६ लेन सडकको फुटपाथमा भाइब्रेटरबाट निर्माण भएको ब्लक लगाउनु पर्ने हुन्छ। तर धनगढी–अत्तरिया ६ लेन सडकमा भने प्रेसर मेसिनबाट निर्माण भएको ब्लक लगाइएको छ। प्रेसर मेसिनबाट बनेको ब्लक बलियो पनि नहुने हुँदा भाइब्रेटरबाट बनेको ब्लक लगाउनु पर्ने हुन्छ। तर निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गर्दा पनि आयोजना कार्यालय मौन बसेको छ। ६ लेन सडक आयोजना कार्यालयका सब इन्जिनियर भुवन खड्काको भनाई यस्तो छ।
त्यो भए पनि हाम्रो स्ट्रेन्थ त पुगिसकेको छ होइन। स्ट्रेन्थ चाहिँ हाम्रो M20 भन्दा पनि M30, 35 त्यस्तो आइरहेको छ कि स्ट्रेन्थ चाहिने हो नि।
६ लेन सडकमा निर्माण कम्पनीले चैत महिनाभित्र उक्त ब्लक लगाइसक्नुपर्ने अवधि तोकिएको छ। ब्लकको काम ढिलो गरी सुरु भएको थियो। भाइब्रेटरबाट ब्लक निर्माण गर्न समय लाग्ने हुँदा पनि प्रेसर मेसिनको प्रयोग भएको अनुमान गरिएको छ। काम छिटो सम्पन्न गर्नका लागि कमसल सामग्री प्रयोग भएको आरोप लागेको हो। तर आयोजना कार्यालयले भने प्रेसर मेसिनबाट निर्माण भएको ब्लक प्रयोग भए पनि मापदण्ड पूरा भएको दावी गरेको छ। फेरि एकपटक आयोजना कार्यालयका सब इन्जिनियर खड्का।
ब्लक 2 नम्बर प्याकेजमा 70% कम्प्लिट भइसकेको छ। त्यसै गरेर 1 नम्बर प्याकेजमा पनि लगभग 75 जति कम्प्लिट भइसकेको छ। 2 नम्बरमा चाहिँ अब सुरु हुन्छ केही दिनमा।
दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।